हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न कम्पनीहरूले एकपछि अर्को गर्दै आइपिओ जारी गर्ने क्रममा फेरि अर्को एउटा ठुलो रिइन्सुरेन्स कम्पनीले आइपिओ जारी गर्न लागेको छ। नेफ्रापछिको यो सबैभन्दा ठुलो आइपिओ हो। यस इन्सुरेन्स कम्पनीले लगभग 3 अर्ब रकम बराबरको 3 करोड किता आइपिओ जारी गर्न लागेको छ। रिइन्सुरेन्स कम्पनीले पहिलो वार्षिक साधारण सभाबाट आइपिओ निष्कासन गर्ने प्रस्ताव पनि पारित गरिसकेको छ। यो कुरा हामी सबै लगानीकर्ताको लागि निकै नै खुसीको कुरा हो, किनकि सेयर मार्केटमा आइपिओ नै त्यस्तो सेफ सेक्युरिटी हो जसबाट हामीले चाहिँ कम लगानीमा नै हाई प्रफिट कमाउन सक्छौँ। आजको दिनमा सेयर मार्केटमा लगानी गर्नेको सङ्ख्या एभरेजमा 23-24 लाखसम्म रहँदै आएको छ। यदि आइपिओ जारी गर्ने डेटसम्म 30 लाख नै पुगे भने पनि आइपिओमा आवेदन दिने जति सबैले 10 किताको दरले चाहिँ आइपिओ पाउने कन्फर्म नै छ। यस्ता रिइन्सुरेन्स कम्पनीहरूको चाहिँ क्यापिटल एकदमै ठुलो हुने हुनाले यस्ता आइपिओहरूले चाहिँ सेकेन्डरी मार्केटमा पनि राम्रै मूल्य पाउनेछन्। हामीले 10 किता बराबर यस कम्पनीको आइपिओबाट चाहिँ 10-15 हजारसम्म सजिलै कमाउन सक्छौँ। अझ घरमा रहनुभएका सबैले डिमेट एकाउन्ट खोलेर आइपिओ भर्नुभयो भने त हामीले चाहिँ 60-70 हजार रुपियाँ चाहिँ यसै आइपिओबाट कमाउन सक्छौँ। आइपिओ जारी गर्ने रिइन्सुरेन्स कम्पनीहरूमा चाहिँ यो दोस्रो नम्बरमा पर्दछ। यसअघि 2 वर्ष पहिला एनआरआइसी नेपाल रिइन्सुरेन्स कम्पनीले आइपिओ जारी गरेको थियो, जसमा चाहिँ 40-50 किता सेयर सबैलाई परेको थियो। तर त्यो बेलामा चाहिँ लगानीकर्ताहरू थोरै थिए, त्यही भएर त्यति धेरै परेको थियो र त्यसको चाहिँ आइपिओको मूल्य चाहिँ केही अघिसम्म मात्रै 2000 रुपियाँ पुगेको थियो र अहिले पनि त्यसको आइपिओको मूल्य चाहिँ 1300 समथिङ रहेको छ। सो तपाईँले चाहिँ यस्ता रिइन्सुरेन्स कम्पनीको आइपिओबाट पनि राम्रै मूल्य पाउन सक्नुहुन्छ। यदि हजुरहरूले अहिलेसम्म घरमा रहनुभएका सेयर मार्केटमा इनएक्टिभ मेम्बरको चाहिँ डिमेट एकाउन्ट बनाउनु भएको छैन भने बनाइहाल्नुहोला, किनकि अझै यस आइपिओ आउन पनि केही समय बाँकी छ। त्यति बेलासम्म चाहिँ हजुरहरूले यो डिमेट एकाउन्ट बनाइसक्नुहुन्छ। आइपिओ 100% पर्ने चान्स बारम्बार रूपमा आउँदैन, तसर्थ हजुरले चाहिँ यस आइपिओ चाहिँ मिस नगर्नुहोला। सेयर मार्केटबाट पैसा कमाउने हो भने हामी अलिकति चनाखो बन्नै पर्ने हुन्छ। सुरुमा नै सेकेन्डरी मार्केटमा हाम फालेर मात्र काम पनि छैन। आजकलको सेयर मार्केटको अवस्था यस्तो छ, कहिले कुन न्युज आउँछ त फेरि 80-100 अङ्कले घट्छ भन्ने पत्तो नै हुँदैन। त्यसैले सुरुमा आइपिओबाट नै इन्भेस्ट गर्न सुरु गर्ने हो, बिस्तारै सिक्दै जाने हो, त्यसपछि मात्र सेकेन्डरी मार्केटमा इन्ट्री गर्ने हो। त्यसैले यस्ता आइपिओ जारी गर्ने कम्पनीहरूको बारेमा चाहिँ हामी अपडेट भइरहनुपर्छ। आजको यस भिडियोमा म हजुरहरूलाई यस रेइन्सुरेन्स कम्पनीले कति किता आइपिओ जारी गर्दैछ, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, यसको डेट कहिले छ, सेकेन्डरी मार्केटमा यसको प्राइस कतिसम्म पुग्दछ लगायत यस कम्पनीको आइपिओ कहिलेसम्म होल्ड गर्ने त्यसको बारेमा पनि सम्पूर्ण जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला, जसले गर्दा हजुरहरूले सेयर मार्केटको बारेमा नयाँ तथा जानकारीमूलक भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। बीमा नियामक निकायले सार्वजनिक सूचना प्रकाशित गरी पुनर्बिमा कम्पनी स्थापना गर्न इच्छुक व्यक्तिबाट आवेदन माग गरेको थियो। यसअघि आइबीले 10 अर्ब रुपियाँ चुक्ता पुँजी भएको कुनै पनि कम्पनीलाई चाहिँ पुनर्बिमा कम्पनीको रूपमा चाहिँ इजाजत पत्र लिन योग्य हुने बताएको थियो, जसमा आवेदन दिने प्रुडेन्सियल पुनर्बिमा, काठमाडौँ पुनर्बिमा, अन्नपूर्ण पुनर्बिमा, जिनुन पुनर्बिमा मध्ये हिमालयन रिइन्सुरेन्स कम्पनीले मात्र एप्रुभल पाएको थियो। सोही अनुरूप हिमालयन रिइन्सुरेन्स कम्पनीले चाहिँ 2078 साल असार 31 गतेदेखि चाहिँ आफ्नो कार्य सञ्चालन गर्दै आइरहेको छ। यसको प्रमुख कार्यालय भने महाराजगञ्ज काठमाडौँमा रहेको छ, जसको अध्यक्षको रूपमा चाहिँ शेखर गोल्छा रहेका छन्। उनी नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष पनि रहँदै आएका छन्। हिमालयन रेका प्रवर्धकहरूमा नेपालका प्रमुख व्यापारिक घरानाहरूका साथै देशका प्रमुख वित्तीय संस्थाहरू पनि सामेल रहेका छन्, जसमा रहेका छ Golchha group, Shankar group, Lucky group, Ramesh Corp, Shivshakti group, Muraka group, KL Durgar group, MB Dulgar group, RH group, MS group, IMA group आदि चाहिँ प्रमुख प्रमोटरहरू समावेश रहेका छन्। हिमालयन रिइन्सुरेन्सको अधिकृत पुँजी 21 अर्ब रुपियाँ रहेको छ। जारी पुँजी 7 अर्ब र चुक्ता पुँजी 7 अर्ब रुपियाँ रहेको छ। आइपिओ निष्कासनपछि कम्पनीको चुक्ता पुँजी 10 अर्ब रुपियाँ बराबरको हुनेछ। यस कम्पनीले यसअघि नै 7 अर्ब रुपियाँको चाहिँ प्रमोटर सेयर जारी गरिसकेको छ। जनरल पब्लिकको लागि भने चाहिँ अहिले 3 अर्ब रुपियाँ बराबरको चाहिँ 3 करोड किता आइपिओ जारी गर्न लागेको हो। रिइन्सुरेन्स कम्पनीहरूको कन्सेप्ट अलि फरक किसिमको रहेको हुन्छ। यस्ता रिइन्सुरेन्स कम्पनीमा चाहिँ हामीले डाइरेक्ट गएर चाहिँ इन्सुरेन्स गर्न मिल्दैन। यो चाहिँ इन्सुरेन्स कम्पनीहरूले पनि इन्सुरेन्स गर्ने कम्पनी हो। अर्थात् हाम्रो देशमा चाहिँ जति पनि इन्सुरेन्स कम्पनीहरू छन् तिनीहरूले चाहिँ गएर इन्सुरेन्स गराउने ठाउँ हो। नेपालमा चाहिँ यस्ता रिइन्सुरेन्स कम्पनीहरू जम्मा दुईवटा मात्रै रहेका छन्।
र आइपिओ निष्कासनको लागि चाहिँ यसले प्रथम वार्षिक साधारण सभाबाट चाहिँ प्रस्ताव पनि पारित गरिसकेको छ। अब यस कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि नेपाल धितोपत्र बोर्डमा आवेदन दिनेछ। नेपाल धितोपत्र बोर्डबाट स्वीकृति पाएपछि यसले छिट्टै नै आइपिओ डेट पनि फिक्स गर्नेछ। आइपिओ डेट सम्बन्धी जानकारी म हजुरहरूलाई यसै पेजको कम्युनिटी पेजमा अवगत गराउने नै छु। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। कम्पनीले अहिलेसम्म मिनिमम यति र म्याक्सिमम यति किता आवेदन दिन पाउने भनेर चाहिँ छुट्याएको छैन। यस कम्पनीको आइपिओमा चाहिँ मिनिमम 10 किता कन्फर्म हुनुपर्ने हुनाले हामीले चाहिँ 10 देखि 15 किताको लागि चाहिँ आवेदन दिनु उपयुक्त हुन्छ। धेरै मात्रामा चाहिँ आइपिओ भरेर मात्र पनि काम छैन, किनकि आइपिओ बाँडफाँड नहुन्जेलसम्म चाहिँ हाम्रो त्यो पैसा चाहिँ ब्याङ्कमा नै फ्रिज भएर बस्दछ, हामीले चाहिँ त्यो पैसा चलाउन पाउँदैनौँ। सो हजुरले चाहिँ 10 देखि 15 अर्थात् 10 देखि 20 किताको लागि मात्र आवेदन दिनुहोला। यस कम्पनीको आइपिओमा आवेदन दिने बेलामा चाहिँ नेपाल धितोपत्र बोर्डबाट चाहिँ स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासमा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा र अनलाइन मेरो सेयरबाट चाहिँ आवेदन दिन सकिनेछ। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। कुनै पनि कम्पनीको आइपिओको ओपनिङ प्राइस त्यस कम्पनीको सेयर नेटवर्थमा डिपेन्ड हुने गर्दछ। सो यस कम्पनीको आइपिओको ओपनिङ प्राइस पनि नेटवर्थको 3 गुणाबाट सुरु हुनेछ। सेकेन्डरी मार्केटमा कुनै पनि आइपिओको मूल्य यति नै पुग्छ भनेर कन्फर्म गर्न सकिँदैन, तर विगतका चाहिँ रिइन्सुरेन्स कम्पनीको सेक्टरलाई चाहिँ निहाल्ने हो भने यस कम्पनीको आइपिओ पनि सेकेन्डरी मार्केटमा 1200 देखि 1500 सम्म पुग्नेछ। सो आइपिओ कसैले पनि भर्न नछुटाउनुहोला। आइपिओ डेट फिक्स भएपछि म यसै च्यानल मार्फत हजुरहरूलाई चाहिँ अर्को भिडियोमा जानकारी दिने नै छु। हस्त साथीहरू, यसरी एकपछि अर्को आइपिओ आउने क्रममा फेरि अर्को रिइन्सुरेन्स कम्पनीले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले भर्खरै बसेको एजिएमबाट चाहिँ आइपिओ जारी गर्ने प्रस्ताव पारित गरेको हो। यस कम्पनीको आइपिओ डेट सम्बन्धी जानकारी म हजुरहरूलाई चाहिँ हाम्रो पेजको कम्युनिटी पेजमा दिने नै छु। आइपिओ भर्न कसैले पनि नछुटाउनुहोला। सबैले अहिले नै घरमा रहेका इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट बनाएर रेडी गर्नुहोला। एकजनाको आइपिओबाट नै हामीले चाहिँ 15 देखि 20 हजार रुपियाँसम्म कमाउन सक्छौँ। सो फ्यामिलीमा रहनुभएका सबैले आइपिओ भर्नुहोला। सबैलाई गुड लक भन्न चाहन्छु। नेक्स्ट भिडियो सेयर मार्केट तथा आइपिओको बारेमा नयाँ विषयवस्तुको साथ उपस्थित हुने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।